अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले काठमाडौँमा सञ्चालन गर्दै आइरहेको निशुल्क स्वास्थ्य शिविरको 87औं हप्ता सफलतापूर्वक सम्पन्न भएको छ। फाउन्डेसनले सहरी तथा ग्रामीण क्षेत्रका मानिसहरूलाई लक्षित गरी हरेक हप्ताको 2 दिन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। शिविरमा विशेषज्ञ डाक्टरहरूद्वारा हुने स्वास्थ्य परीक्षण, औषधि वितरण र परामर्शले धेरै बिरामीलाई समयमै उपचार पाउने अवसर दिलाएको छ। सो कार्यले धेरै बिरामीलाई समयमै उपचार र आवश्यक सल्लाह प्राप्त गर्न सहयोग पुगेको फाउन्डेसनले जनाएको छ।
87औं स्वास्थ्य शिविर चल्दै गर्दाखेरि हाम्रो पुरानो बिरामीहरू को औषधिको मात्रा घट्ने मात्र होइन कि नयाँ बिरामीहरू पनि बढ्दै गइरहेको छ। नयाँ बिरामी बढ्नुको चाहिँ अझै रेट भनौँ अथवा रेसियो चाहिँ अझै बढी छ। दिनमा नै अहिलेको 18-20देखि 22 जना, 22-25 जनासम्म चाहिँ बिरामीहरू बढ्दै गइरहेको छ। यसको कारण चाहिँ सायद एक दुईवटा कारणहरू, एउटा चाहिँ यो हाम्रो यो वातावरण परिवर्तन जुन चाहिँ हाम्रो यो जाडो महिनाबाट गर्मी महिना जाँदै गरेको पानी पर्दाको एउटा कारण त्यो हुनसक्छ। अनि अर्को कारण चाहिँ हाम्रो देशको अहिले अझै उथलपुथल भइरहेको, राम्रोसित के अरे समन्वय नभइसकेको र नयाँ नयाँ नियमहरू चाहिँ राम्रोसित स्थानीयमा नआइसकेको भएर हाम्रो स्वास्थ्य इन्सुरेन्सहरू चाहिँ राम्रोसित नभइसकेको भएर चाहिँ सायद उहाँहरू बिरामीहरू पनि यहाँ चाहिँ बढ्दै गइरहेको छ। दुईवटा कारण यी हुनसक्छ। र अर्को चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हामीले स्वास्थ्य शिविरमा चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ औषधि मात्रै दिने होइन कि हामीले चाहिँ एउटा मनको शुद्धता त्यतातिर पनि हामीले बिस्तारै ध्यान दिँदै गर्ने कार्यक्रम अगाडि बढ्दैछ।
यहाँ आएर चाहिँ नि यसरी 4 महिनासम्म चाहिँ नि सेवा दिँदाखेरि चाहिँ मलाई पनि केही खुसी चाहिँ लागेको छ। अनि त्यस्तै गरी कुनै कुनै केसहरूमा चाहिँ नि यहाँ चाहिँ अब रेयर केसहरूमा चाहिँ जस्तो जो बिरामीहरूको अपरेसन गर्नुपर्ने छ, जस्तै मुटु रोगकै बिरामीहरूको कुरा गरौँ होइन, उहाँहरूलाई चाहिँ जुन पैसाले चाहिँ समस्या परेको छ त्यस्ता बिरामीहरूको लागि पनि यो संस्थाले चाहिँ नि सहयोग गरिरहेको छ र त्यो चाहिँ एउटा अझै राम्रो पक्ष भन्नुपर्छ यो संस्थाको। र अहिले चाहिँ नि हेर्दै आउँदाखेरि चाहिँ यो 4 महिनामा पनि बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ र उहाँहरू सन्तुष्ट हुनुभएकै कारणले चाहिँ सायद होला उहाँहरूकै मार्फत चाहिँ उहाँहरूको आफन्तहरू त्यस्तै साथीभाइहरू पनि जोडिन आउनुभएको छ यो संस्थामा र सेवा लिइराख्नु भएको छ।
विशेष गरी मधुमेह, उच्च रक्तचाप, हाड जोर्नी, श्वास प्रश्वासको समस्या, विभिन्न कारणबाट हुने सङ्क्रमण जस्ता रोगहरूको पहिचान र व्यवस्थापनमा शिविरले ठूलो भूमिका खेलेको छ। शिविरमा सहभागीहरूले फाउन्डेसनबाट प्राप्त सेवा सुविधा मार्फत स्वास्थ्य सेवा सहज पहुँच पाएको र आर्थिक बोझ घटेको अनुभव व्यक्त गरेका छन्।
5-6 महिना जति भयो। मेरो खास भनेको एउटा इलार्जी हो होइन। यो इलार्जी भएर मेरो चिलाउने विभिन्न हुने फुट्ने गरेको थियो। अहिले यहाँ आएर मैले औषधि अनि यहाँको चाहिँ सम्पूर्ण औषधि र क्रिमहरूले गर्दाखेरि मलाई धेरै राम्रो भएको छ। एकदम खुसी छु र म आइरहन्छु र अरू खासै केही समस्या चाहिँ छैन। यो संस्थाले गरेकोमा म धेरै धेरै खुसी छु। अनि यो संस्थालाई धेरै राम्रो भन्न चाहन्छु। अब गरिब दुखी निमुखा विभिन्नलाई चाहिँ पैसा नहुने, पैसाको अभाव हुनेलाई पनि धेरै राम्रो भएको छ। त्यसले गर्दाखेरि संस्थालाई म धेरै धेरै धन्यवाद।
यो हड्डी खिएको, यो ढाडको, यो गर्दनको हड्डी खिया।
स्वयंसेवकहरूको निस्वार्थ सेवाभावले स्वास्थ्य शिविरमा आएका बिरामीको व्यवस्थापन सहज भएको छ भने बिरामीहरूलाई सहयोग गर्ने अवसर पाउँदा स्वयंसेवकहरूले खुसी व्यक्त गरेका छन्।
मलाई चाहिँ चुजीको बारेमा मेरो बाबा मामुबाट थाहा भएको। उहाँहरूले 2 वर्ष अगाडि नै यहाँ जोइन गर्नुभएको थियो भलन्टियरको रूपमा। अनि मलाई जान्न मन थियो के हुन्छ, कस्तो हुन्छ, के को लागि हुन्छ भनेर। अनि जोइन गरेदेखि चाहिँ ममा अरूलाई मद्दत गर्दाखेरि अब अरूको खुसीमा पनि आफूले खुसी पाउने भन्ने भावना चाहिँ जागेको छ। यहाँ जोइन गरेर अति नै खुसी लाग्यो मलाई। अरूलाई पैसा लिनुको साटो फ्रीमा यहाँ हेल्थ क्याम्पहरू हुन्छ, कसैलाई पनि उपचार गरेको शुल्क लाग्दैन, त्यही हो। अनि एजुकेसनहरूमा पनि एकदमै मद्दत पुगेको छ। अनि जोइन गरेर खुसी लाग्यो। म अरू मान्छेहरूलाई पनि सकेसम्म भलन्टियर गरेर हुन्छ नि, फ्री टाइममा अब अरूलाई हेल्प गर्ने अनि दिनकै 50-50 पैसाले पनि कसैलाई सहयोग पुग्न सक्छ भनेर पैसा कलेक्ट गर्दै दान गर्दै जान आग्रह गर्छु।
फाउन्डेसनका संस्थापक सदै चनिन गुरुमाको सदिच्छा अनुसार बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिको क्षेत्रमा विशेष कार्य गर्दै आइरहेको छ। ग्रामीण क्षेत्रका स्थानीय स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूसँग सहकार्य गरी शिक्षा सहितको स्वास्थ्य सचेतना फैलाउने फाउन्डेसनको मुख्य लक्ष्य रहेको छ।